तपाईँ पेपे कार्डको क्रेडिट लिमिट बढाउन चाहनुहुन्छ भने यो भिडियो तपाईँको लागि। अनि हजुरहरूसँग यस्तै जिज्ञासाहरू छ भने मलाई कमेन्ट गरिदिनुहोस् होला, मैले सक्दो सहयोग गर्ने प्रयास गर्नेछु भन्दै फेरि हामी मेन विषयमा गइहालौँ है। सुरुमा त तपाईँ पहिला पेपे एपमा जानुपर्ने हुन्छ हैन। अनि पेपे एपमा गएर अनि स्लाइड लेफ्ट गरिदिनुहोस् है। लेफ्ट गरेपछि ब्लूमा चेन्ज हुन्छ अनि कार्डमा ट्याप गर्नुहोस् है यहाँ। अनि फेरि तल जानुहोस् है। त्यसपछि यहाँ देख्नुभएको छ गोरियो खानो वाकु भन्ने छ, यसमा ट्याप गर्नुहोस् है। तपाईँले अहिले यहाँ देख्दै हुनुहुन्छ गोजुमान भनेको चाहिँ यो चाहिँ सपिङको है, मेरो सपिङको गोजुमान छ। अनि क्यासिङ भनेको चाहिँ जिउमान छ। यो भनेको चाहिँ एटिएमबाट पैसा झिक्ने है, पैसा झिक्ने लिमिट हो है यो है, क्यासिङ भनेको है। अब तल चाहिँ हामीले बढाउनको लागि जो वाकुनो मोसिकोमी भन्ने छ, यो भनेको लिमिट बढाउने भन्न खोजेको, घटाउन पनि मिल्छ। तल यहाँ गेङ वाकुनो मोसिकोमी भन्ने छ है, घटाउन पऱ्यो भने तल गेङ वाकुनो मोसिकोमी ट्याप गर्ने भने, बढाउन मन छ भने जो वाकुनो मोसिकोमीमा ट्याप गर्ने है त। त्यसपछि यहाँ मैले माथि ट्याप गरेँ। अब यहाँ एकैचोटि बढाउन पनि मिल्छ, घटाउन पनि मिल्छ है, दुइटै, क्यासिङ पनि सपिङ पनि है त। मेरो सपिङको चाहिँ 50,000 थियो, त्यो भएर चाहिँ मेरो सुरुमा चाहिँ यहाँबाट त्योभन्दा माथिको 70 देखाएको छ है, गोज्यूमानको अप्सन देखाएको छ। हजुरहरूसँग अब जिउमान मात्रै छ भने चाहिँ निज्यूमान, सान्ज्यूमान, गोज्यूमान हुँदै आउँछ है त अप्सन है त। तपाईँले एकदमै मिल्छ भन्दैमा डाइरेक्ट निहाकुमान यसरी बढाउने नगर्नुहोस् होला है, फेरि सिन्सा फेल हुनुहुन्छ। त्यो भएर चाहिँ तपाईँले चाहिँ बिस्तारै बढाउँदै लिएर जानुहोस् है, त्यो गऱ्यो भने चाहिँ एकदम राम्रो हुन्छ है त। एकैचोटि निहाकुमान त्यस्तोहरू जानु हुँदैन है, फेल गराइन्छ अनि फेरि तपाईँले पछि अपडेट गर्न सक्नुहुन्न है त, अपग्रेड गर्न सक्नु हुँदैन है। क्यासिङ मेरो सोनोमामा यत्तिकै राखिदिनेछु, मेरो जिउमान छ त्यत्तिकै राखिदिन्छु, यहाँभन्दा बढी चलाउन मन लागेको छैन मलाई है। अब नाना जिउमान मैले बढाउन गइरहेको छु है क्रेडिट लिमिट, अनि चुगिहेमा ट्याप गरेँ है त। अनि गोरियो मोक्सदेखि ट्याप गर्नुपर्ने हुन्छ, सिलेक्ट गर्नुपर्ने हुन्छ, यानि कि अब चाहिँ नि घरको रिफर्म गर्ने हुन्छ कि के को लागि है, रेउको जाँदै हुनुहुन्छ कि कतैतिर है, त्यो चाहिँ त्यो एउटा सिलेक्ट गरिदिन्छ है त, ठ्याक्क सुइटेबल चिज है। म चाहिँ यो रेउको भन्नेमा ट्याप गर्छु है, रेउको भन्नेमा ट्याप गरेर नेक्स्ट घरमा ट्याप गरेँ है। अनि अरूहरूबाट यो खारिरे लोनहरू छ कि छैन भन्न खोजेको है, मेरो चाहिँ छैन, त्यो भएर चाहिँ नासीमा ट्याप गरेँ। अनि त्यसपछि चुगिएमा ट्याप गरेँ। अब एकचोटि चेक गर्न हुन्छ। अब नेन्स्यु कति छ, यो चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट छ है। स्टुडेन्टहरू हुनुहुन्छ नि तपाईँ ह्याकुमाङ्क र ह्याकु गोजुमानसँग गर्दाखेरि एकदम ठिक हुन्छ। एक हप्तामा 28 घन्टा आवर्ससँग गर्न मिल्छ नि त, त्यति गर्दा लगभग ह्याकुमाङ्क र ह्याकु गोजुमानहरूसँग नेन्स्यु हुन्छ लगभग त्यति नै हुन्छ है नेन्स्यु है स्टुडेन्टहरूको है। जिउसोहरू जिउसो ह्याङ्कोहरू सब एकदम करेक्ट लेख्न पर्ने हुन्छ है त। अनि यस्तो गरेर मोसिकोमीमा ट्याप गर्नुहोस् है। यहाँ देख्नुभएको छ जो अकुनो मोसिगोमीका सिरोसिमास्ता भन्ने छ, यो भनेपछि नभए हाम्रो एप्लाई भइसक्यो है। यसको रिजल्ट हामीलाई 1-2 दिनभित्र नै आउँछ अनि हामीलाई नोटिफिकेसन आउँछ है, त्यो एकदम विचार गर्नुहोस् होला। हस् त मेरो भिडियो कस्तो लाग्यो होला, मन परेमा यो भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनुहोस् होला है। मैले मेरो अरूहरू भिडियोहरू पनि हेरिदिनुहोस् होला, मैले धेरै नै मेहनत गरेर बनाएको छु यिनीहरू भिडियोहरू। भन्दै दोस्रो भिडियो नआइन्जेलसम्म सबैजनालाई नमस्ते है।